गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट कालिम्पोङमा युवा मोर्चाले यहाँ जुन पोस्टरिङ आज हामी गऱ्यौँ है, यो चाहिँ हाम्रो किन भन्ने हामी केन्द्र सरकारलाई एउटा मेसेज दिन चाहन्छौँ र भारतीय जनता पार्टीले गोर्खाहरूको सपना पुरा गर्छु भनेर 2009 सालदेखि यता हाम्रो यो ठाउँबाट दार्जिलिङ संसदीय क्षेत्रबाट जित हासिल गरेर गइरहेको छ। अनि जनताले एउटा विश्वास गरेर पनि उहाँहरूलाई जिताएर पठाएको है। अनि उहाँहरूले पनि एउटा वचन दिनुभएको छ कि पहिला जनताको भोट माग्नुभन्दा अगाडि उहाँहरूले जुन मेनिफेस्टोमा एउटा कुरा हाल्यो कि लङ पेन्डिङ डिमान्ड, गोर्खाहरूको लङ पेन्डिङ डिमान्डलाई फुलफिल गर्छु भन्यो। अनि गोर्खाहरूले देखेको लङ पेन्डिङ डिमान्ड, गोर्खाहरूको लङ पेन्डिङ डिमान्ड चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हो है। त्यसले गर्दा त्यसपछि प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पनि भाषणमा भन्नुभयो, गोर्खाहरूले देखेको सपना मैले देखेको सपना मेरो सपना हो भनेर भन्नुभयो, पुरा गर्ने वचन दिनुभयो। अब त्यो पुरा गर्ने दिन चाहिँ आएको छ। तर यहाँनिर के भइरहेको छ भने जस्तै हिजो अस्ति बोडोल्यान्डको एउटा सेटलमेन्ट भयो, बोडोहरूलाई छुट्टै राज्य दिनुको सट्टा जुन प्रकारले भुल्लाइयो, जुन प्रकारले बोडोहरूसँग धोखाधडी गर्यो, त्यस्तो खालके चाहिँ गोर्खाहरूसँग चाहिँ गरिनु हुँदैन भनेर हामी क्लियर मेसेज दिन चाहन्छौँ। अनि हाम्रो सांसदलाई पनि भन्न चाहन्छौँ, हाम्रो माग चाहिँ, गोर्खाहरूको माग चाहिँ लङ पेन्डिङ डिमान्ड चाहिँ गोर्खाल्यान्ड हो, सेपरेट स्टेट गोर्खाल्यान्ड हो। अनि गोर्खाल्यान्डभन्दा सानो, गोर्खाल्यान्डभन्दा मुनिको व्यवस्था चाहिँ हुनु हुँदैन भन्ने हामी एउटा मेसेज दिन चाहन्छौँ। यति बेला यहाँनिर आएर जनताले जुन विश्वास दिनुपर्ने थियो सरकारलाई, जुन जनताले सत्तालाई, जुन पार्टीलाई सघाउनु पर्ने थियो त्यो त्यति बेला सघाएको छ। अनि जनताले एउटा म्यान्डेट दिएको छ, त्यो म्यान्डेट चाहिँ न केवल एउटा पार्टीको म्यान्डेट हो, त्यो म्यान्डेट चाहिँ गोर्खाल्यान्डको म्यान्डेट हो। अनि त्यो गोर्खाल्यान्डको म्यान्डेटलाई चाहिँ उहाँहरूले पनि कदर गरेर चाहिँ गोर्खाहरूको माग चाहिँ अब फुलफिल गर्नुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। हामीलाई फेरि धोका दिएर, गोर्खाहरूलाई फेरि धोका दिएर एउटा सानो व्यवस्थामा, गोर्खाल्यान्डभन्दा तलको व्यवस्थामा फेरि लट्याउने काम र गोर्खाहरूको आँखामा धुलो हाल्ने काम र फेरि गोर्खाहरूलाई धोका दिने काम चाहिँ नगरियोस् भनेर स्पष्ट रूपले हामी सांसद महोदयलाई भन्न चाहन्छौँ। सांसदले यो कुरा सरकारमाथि चाहिँ चाप बनाउन सक्नुपर्छ र सांसदले सोझो तरिकाले यति बेला कुरा राख्न सक्नुपर्छ भन्ने हामी आह्वान गर्छौँ। विशेष गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट कालिम्पोङमा युवा मोर्चाले यहाँ जुन पोस्टरिङ आज हामी गऱ्यौँ है, यो चाहिँ हाम्रो किन भन्ने हामी केन्द्र सरकारलाई एउटा मेसेज दिन चाहन्छौँ र भारतीय जनता पार्टीले गोर्खाहरूको सपना पुरा गर्छु भनेर 2009 सालदेखि यता हाम्रो यो ठाउँबाट दार्जिलिङ संसदीय क्षेत्रबाट जित हासिल गरेर गइरहेको छ। अनि जनताले एउटा विश्वास गरेर पनि उहाँहरूलाई जिताएर पठाएको है। अनि उहाँहरूले पनि एउटा वचन दिनुभएको छ कि पहिला जनताको भोट माग्नुभन्दा अगाडि उहाँहरूले जुन मेनिफेस्टोमा एउटा कुरा हाल्यो कि लङ पेन्डिङ डिमान्ड, गोर्खाहरूको लङ पेन्डिङ डिमान्डलाई फुलफिल गर्छु भन्यो। अनि गोर्खाहरूले देखेको लङ पेन्डिङ डिमान्ड, गोर्खाहरूको लङ पेन्डिङ डिमान्ड चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हो है। त्यसले गर्दा त्यसपछि प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पनि भाषणमा भन्नुभयो, गोर्खाहरूले देखेको सपना मैले देखेको सपना मेरो सपना हो भनेर भन्नुभयो, पुरा गर्ने वचन दिनुभयो। अब त्यो पुरा गर्ने दिन चाहिँ आएको छ। तर यहाँनिर के भइरहेको छ भने जस्तै हिजो अस्ति बोडोल्यान्डको एउटा सेटलमेन्ट भयो, बोडोहरूलाई छुट्टै राज्य दिनुको सट्टा जुन प्रकारले भुल्लाइयो, जुन प्रकारले बोडोहरूसँग धोखाधडी गर्यो, त्यस्तो खालके चाहिँ गोर्खाहरूसँग चाहिँ गरिनु हुँदैन भनेर हामी क्लियर मेसेज दिन चाहन्छौँ। अनि हाम्रो सांसदलाई पनि भन्न चाहन्छौँ, हाम्रो माग चाहिँ, गोर्खाहरूको माग चाहिँ लङ पेन्डिङ डिमान्ड चाहिँ गोर्खाल्यान्ड हो, सेपरेट स्टेट गोर्खाल्यान्ड हो। अनि गोर्खाल्यान्डभन्दा सानो, गोर्खाल्यान्डभन्दा मुनिको व्यवस्था चाहिँ हुनु हुँदैन भन्ने हामी एउटा मेसेज दिन चाहन्छौँ। यति बेला यहाँनिर आएर जनताले जुन विश्वास दिनुपर्ने थियो सरकारलाई, जुन जनताले सत्तालाई, जुन पार्टीलाई सघाउनु पर्ने थियो त्यो त्यति बेला सघाएको छ। अनि जनताले एउटा म्यान्डेट दिएको छ, त्यो म्यान्डेट चाहिँ न केवल एउटा पार्टीको म्यान्डेट हो, त्यो म्यान्डेट चाहिँ गोर्खाल्यान्डको म्यान्डेट हो। अनि त्यो गोर्खाल्यान्डको म्यान्डेटलाई चाहिँ उहाँहरूले पनि कदर गरेर चाहिँ गोर्खाहरूको माग चाहिँ अब फुलफिल गर्नुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। हामीलाई फेरि धोका दिएर, गोर्खाहरूलाई फेरि धोका दिएर एउटा सानो व्यवस्थामा, गोर्खाल्यान्डभन्दा तलको व्यवस्थामा फेरि लट्याउने काम र गोर्खाहरूको आँखामा धुलो हाल्ने काम र फेरि गोर्खाहरूलाई धोका दिने काम चाहिँ नगरियोस् भनेर स्पष्ट रूपले हामी सांसद महोदयलाई भन्न चाहन्छौँ। सांसदले यो कुरा सरकारमाथि चाहिँ चाप बनाउन सक्नुपर्छ र सांसदले सोझो तरिकाले यति बेला कुरा राख्न सक्नुपर्छ भन्ने हामी आह्वान गर्छौँ। समग्र गोर्खाको मुद्दा चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हो, छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ। यहाँनिर एउटा पार्टीको मुद्दा यो, अर्को पार्टीको मुद्दा यो भने हामी पार्टी होइन, समग्र जातिको मुद्दा चाहिँ गोर्खाहरूको, भारतभरि छरिएर बसेको गोर्खाहरूको मुद्दा चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हो। हेर्नुहोस्, भारत सरकारले व्यवस्था दिन्छ भने हामीलाई गोर्खाल्यान्डभन्दा सानो व्यवस्था चाहिँ दिएको हुनु हुँदैन, हाम्रो स्पष्ट माग छ।